लाज लाग्दैन गुरु तपाईँलाई? हँ, लाज शरम लाग्छ कि लाग्दैन? मलाई केन्द्रमा बोलाउनु भयो, म केन्द्र गएँ हैन, मेरो साथीहरू सहित छ के, क्युआर पठा, म बच्चाहरूको लागि खर्च हालिदिन्छु। तपाईँ आफै बोल्नु भएर अनि मैले पठाएको क्युआरलाई भित्र भित्र मेरो दुश्मनहरूलाई, मेरो हुन्छ नि साथीभाइहरू सबैलाई देखाउँदै श्रेष्ठले चाहिँ यसरी पैसा मागिरहेछ भनेर बेइज्जत गर्न लाज लाग्दैन? लाज लाग्दैन भने कस्तो लाज मर्नु कुरा के? शर्मिला श्रेष्ठले 5-7 हजार माग्दै हिँड्नलाई के सोच्नु भएको तपाईँले? छि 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 छि। होइन, अलिकति लाज शरम नभए पनि नि इज्जत बेइज्जतको चाहिँ अलिकति ख्याल राखेर गर्नु के, बुझ्नुभयो नि? तपाईँलाई त मैले यति राम्रो मान्थेँ, यति राम्रो सोच्थेँ नि, तर तपाईँ त्यस्तो खालको मान्छे होइन रहेछ। मलाई भन्थे मेरो करिब करिबको मान्छेहरूले होइन, मेरो नजिक नजिकको मान्छेहरूले चाहिँ यो मान्छे यस्तो है भनेर भन्थे क्या मलाई, बुझ्नुभयो? म त तपाईँको असलियत थाहा पाएर म ब्याग सरेको, बुझ्नुभयो? सचिवले मलाई होइन, सचिव म्याम सुनिता म्यामले रिसाउनु हुन्न भन्दै हुनुहुन्थ्यो, त्यही पनि होस् म चुप्प लाएर बसेको। तर हिजोको दिनमा त तपाईँले त मैले पठाएको, मैले इनबक्समा तपाईँ आफैले क्युआर पठा भनेर मैले पठाएको क्युआर होइन, त्यो दुनियाँलाई देखाउँदै हिँड्न लाज लाग्यो तपाईँलाई? के साबित गर्न खोज्नु भएको तपाईँले? हँ, के तपाईँ मसँग दुश्मनी लिन चाहनुहुन्छ? सक्नुहुन्छ मसँग फेरि? विचार गर्नु नि फेरि, मैले इज्जत दिन जानेको छु भने नि बेइज्जत गर्न पनि नि राम्रो तरिकाले जानेको छु है। ल विचार गर्नु, तपाईँलाई भनेको मैले, म नाम लिन्न, आदरणीय गुरु तपाईँलाई भनेको, मैले इज्जत गर्न जानेको छु भने नि बेइज्जत गर्न पनि जानेको छु, राम्रैसँग उल्काइसँग जानेको छु है। तपाईँले जसरी अहिले इनबक्समा भित्रभित्र मेरो बेइज्जत गरिरहनु भएको छ नि, म फेरि त्यो भित्र होइन, खुलियाम बाहिरी रूपमा है, मैले फेरि राम्रो गर्दैन। मलाई अब केन्द्रको सदस्यहरूले यो भिडियो किन बनाएको भनेर भन्नुहुन्छ होला होइन, फोन गर्दा फोन रिसिभ नभएपछि कुरा त गर्नु पर्यो नि त। मेरो बेइज्जत गरिरहेको छ भन्ने कुरा मेरो कानमा मेरो आँखाले देखेपछि मैले त कुरा त गर्नु पर्यो। कुरा गर्नलाई मैले डाइरेक्ट नपाएपछि भिडियो त बनाउनु पर्यो, फोन रिसिभ नभएपछि त होइन। प्लिज मलाई कसैले पनि क्वेसन नगर्नु होला। एग्रेसिभमा शर्मिला श्रेष्ठ आउनु पर्यो भने नि धुनदान नराम्रो हुनसक्छ, विचार गर्नु। तपाईँको खुद स्वयं आफ्नै आँखाले नि देख्नु भएको छ म कुन स्ट्यान्डमा बसेको छु भनेर है। मलाई त्यो 5-7 हजारको 10-20 हजारको लोभ लालचले माग्दै हिँड्न पर्ने मेरो आवश्यक छैन भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो? तर यो भित्रभित्र क्युआर देखाएर होइन शर्मिला श्रेष्ठले यसरी पैसा मागिरहेछ भन्ने भन्न खोज्नु भएको के? के भन्न खोज्नु भएको तपाईँले? के देखाउन खोज्नु भएको? के साबित गर्न खोज्नु भएको तपाईँले? मेरो इज्जत मेरो प्रतिष्ठामाथि नि खेलवाड गरेको मलाई बिल्कुलै मन परेको छैन। होसियार हुनु है। बाँकी कुरा आइन्दा मेरो कुरा गर्दाखेरि नि 10 चोटि सोचेर मात्र गर्ने गर्नु, बुझ्नुभयो नि? म गल्ती गर्दिनँ भने नि, मेरो बारेमा कसैले गलत बोलिरहेको छ भने नि त्यो कुरामा म बोल्न पनि डराउँदिनँ। र अर्को कुरा हेर्दै जाउँ के के हुन्छ, बोलेर होइन गरेर देखाउने क्या केटी हो म।